म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर?
हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु।
नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र?
र बजेट हामीलाई चाहिँ 1 रुपियाँ पनि पठाइदिएको छैन मेयर साहब। किन यस्तो मेयर साहब?
इमान्दारिताका साथ काम गर्ने हो भने त काठमाडौँ महानगरपालिकामा अब कुनै पनि ठाउँमा हामीले पार्किङ गर्न सक्दैनौँ।
र त्यहाँ एउटा मोटरसाइकल र पठाउमा आइरहेको छ, एकजना लेडिजलाई ल्याएको रहेछ, लेडिज र मोटरसाइकल र त्यो ड्राइभर सँगै परे। उसले बचाउ बचाउ भनिरहेछ, तर हामीले त्यहाँ जान सकेन मेयर साहब, किन हामीसँग न त डोरी थियो न त हामीसँग लाइफ ज्याकेट थियो।
हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हामीले 22 वडाले पार्किङको विरोध गरेका होइनौँ, पार्किङको व्यवस्थापनको विषयमा हामीले विरोध गरेका हौँ।
एउटा सशुल्कवाला, अर्को निशुल्कवाला, एउटै वडावासीलाई किन यस्तो भिन्न व्यवहार गरिन्छ?
तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
अब यसैलाई एकैचोटि हटाएर तपाईँले अब व्यवस्थापनको कुनै नै सरोकार नराखिकन एउटा डाइरेक्टली नै तपाईँको सुन्धारको भित्र राख्दाखेरि त्यहाँदेखि आएर साइड बजारमा आएर व्यापार गर्ने धेरै नै गाह्रो छ र त्यो ऊ पनि हुँदैन।
लास लाने बाटो पनि त्यही भएको कारणले गर्दा लास लिएर जाँदै गर्दाखेरि लास लडिसकेको अवस्था पनि रहेको हजुरलाई अवगत गराउन चाहन्छु।
81-82 को प्रतिवेदन पारित भएको घोषणा गर्दछु।
पार्किङ गर्दा पार्किङ उठाउँदाखेरि कुनै पनि विकल्प त्यसपछि कहाँ राख्ने त भन्ने चाहिँ यो विकल्प चाहिँ उठोस्।
अब यही पाराले तपाईँले जुन व्यवस्थापन नगर्ने हो भने, जुन अहिले सुन्धाराको तल मात्र पार्किङ गर्ने हो भने अब पार्किङले गर्दाखेरि हाम्रो व्यापार धेरै घटिसकेको छ।
अनि कबारी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र?
कि त सबैलाई शुल्क लिनु पर्यो कि सबैलाई निशुल्क गर्नु पर्यो।
जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु।
टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु।
यो किन यस्तो गरियो मेयर साहब?
हामीले 1 करोड रुपियाँ बजेट चाहिँ त्यो भट्काउनुको लागि चाहिँ राख्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
कमसेकम लाइफ ज्याकेट मात्रै लिएर जानु पायो भए त्यसलाई हामी त्यहाँ गएर चाहिँ अलिक चाँडै उद्धार गर्न पाउँथ्यौँ मेयर साहब। यो किन यो उसमा चाहिँ विपद व्यवस्थापनमा यस्तो कमजोरी गरिएको हो?
कि हामीलाई अधिकार दिनुहोस्, हामी काम गर्छौँ, कि हजुरले गरिरहेको क्षेत्रमा तत्कालै अवलोकन गरेर तत्काल निर्माण कार्यमा अगाडि।
अब हामीले बैठक बोलाउँछौँ, चिया खाने पनि पैसा हुँदैन मेयर साहब। भन्दाखेरि हामीले हाम्रो स्टाफलाई चिया ल्याऊ भन्दाखेरि होइन तपाईँको त बजेट होला नि त।
के महानगरवासीले हामीले न्याय गरेको हुन्छ र?
अदालतको फैसलालाई सम्मान गर्दै साबिकको वडा नम्बर 22, 23 र 24 संयुक्त टेन्डर रद्द गरी त्यसपछि के गर्ने हो, वडा समितिको सहमतिमा सबैको परामर्श र स्थानीय सरोकारवाला।
काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशनमा यहाँहरूलाई सम्पूर्ण महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। नगरसभा 15औं अधिवेशनको पहिलो बैठकमा पेश भई तेस्रो बैठकमा छलफल भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला।
हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनिमतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु।
आगामी दिनमा नि मैले यो बजेट संशोधनको लागि प्रस्ताव राखेको थिएँ, तर पनि कार्यान्वयन चाहिँ भएको छैन। दलित समुदायको सशक्तिकरणको लागि पञ्चवर्षीय योजना रणनीति अनुसार प्रत्येक वडामा कम्तीमा पनि 5 लाख बजेट हुनुपर्ने र यो चाहिँ महिला, दलित, बालबालिका, अपाङ्ग भनेर एकमुष्ट बजेट आउने गरेको छ। यसलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्नुपर्छ भन्ने माग गर्दछु। र यसमा बजेटमा चाहिँ 30 लाख भनेर उल्लेख गरेको छ, कम्तीमा पनि 50 लाख चाहिँ हुनुपर्ने म प्रस्ताव माग गर्दछु। आम नगरवासीलाई जीवन बिमा निशुल्क गर्न पनि म प्रस्ताव राख्न चाहन्छु। निशुल्क छ, तर यो निशुल्क गर्नको लागि 3500 तिर्नुपर्छ, त्यो पनि छुट होस् भन्ने चाहिँ प्रस्ताव राख्न चाहन्छु। र आज मलाई एउटा कुरा चाहिँ भन्न मन लागिरहेछ। यो नगरसभामा सदस्यहरूले जुन कुरा राखिरहन्छन् यो बोल्नको लागि मात्र बोलेको हो भन्ने चाहिँ ठानिएको छ। बोल्नको लागि बोलेको मात्र होइन, यहाँ प्रस्ताव राख्न, संशोधित गर्न र संशोधित प्रस्ताव जनमानसमा, नगरवासीमा सुविधा र सुविधाको लागि होस् भनेर राखिएको हो। त्यसकारण म प्रमुखलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राम्रो देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर बजेट, नीति हरेक कुराको यहीँ छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
यसको लागि हाम्रो नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु। फोहोरको व्यवस्थापनको कुरा छ। फोहोरको व्यवस्थापनमा जति पनि त्यो फोहोरहरू लिन आउने गाडी छन्, एउटै वडामा दुई थरी व्यवस्था छ। एउटा सशुल्कवाला, अर्को निशुल्कवाला। एउटै वडावासीलाई किन यस्तो भिन्न व्यवहार गरिन्छ? कि त सबैलाई शुल्क लिनु पर्यो कि सबैलाई निशुल्क गर्नु पर्यो। हामीले चाहिँ वडामा बस्नै पाएका छैनौँ, सधैँ डेलिगेसन आएको हुन्छ। हामीले के जवाफ दिने? अब एक थरीले पैसा तिर्नुहुन्छ, अर्को पैसा तिर्न नसक्नेहरूलाई चाहिँ पैसा हामीले मात्र तिर्ने, उहाँहरूको किन नलिने भनेर आउनुहुन्छ। हामीले कसरी त्यसको एन्सर दिने? यसको लागि चाहिँ प्रष्ट एउटा चाहिँ व्यवस्था होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र
त्यसै गरी हाम्रो 29 वडा अन्तर्गत न्यू प्लाजा क्षेत्र डुबान हुन थालेको वर्षौँ भइसक्यो। 3-4 चोटि त्यहाँ चाहिँ नि नगरपालिकाबाट गएर सर्वे पनि भइसक्यो। सर्वे भएर आजसम्म कामै भएको छैन त्यो न्यू प्लाजा क्षेत्र। जहिले हरेक वर्ष त्यो सिंहदरबारको लाइन पर्छ, सिंहदरबारको अगाडि त्यो जहिले पनि जाम हुन्छ। त्यसको लागि चाहिँ नि बजेट राखेर यो साउन महिनामै भए पनि त्यो तत्काल टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यो भूमिगत तार लाइन चाहिँ नि धेरै ठाउँमा यो भूमिगत तार लाइन अहिले जडान भइरहेछ, विद्युत प्राधिकरणले गरिरहेछ। त्यो कारणले गर्दा सडकका छेउहरूमा भएका सामानहरू अस्तव्यस्त रूपमा राखिरहेका छौँ। उहाँहरूको काम सकिसकेपछि पनि त्यसलाई तुरुन्त टाल्ने अथवा त्यसलाई मर्मत सुधार गर्ने काम भइरहेको छैन। तत्काल यो नगरसभाबाट सडक विभागलाई चाहिँ अनुरोध गर्न चाहन्छु, त्यो तत्काल त्यो चिजहरू चाहिँ नि टाल्ने व्यवस्था अथवा पिच गर्ने व्यवस्था होस्।
र गौशाला चोकको जामको समस्या त्यो पहिला पनि आइसकेको छ। गौशाला चोकको जामको समस्या चाहिँ नि निराकरण गर्न गौशालाबाट बानेश्वर हुँदै यता आउने र मैदेवीतिर लाग्ने जुन बाटो छ त्यो चाहिँ नि अन्डरग्राउन्ड पासवे कसरी बनाउन सकिन्छ, कलङ्की जस्तो नगरपालिकाले एउटा प्रावधान राखेर त्यसलाई चाहिँ नि अन्डरपास बनाउन सक्यो भने एयरपोर्ट जानेतर्फ चाहिँ नि सवारी साधन अथवा यता जाने सवारी साधन अन्डरपास बनायो भने त्यहाँको जाम हल हुन्छ कि भन्ने मैले यो सभामा राख्न चाहेँ। धन्यवाद। जय नेपाल।
तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। धन्यवाद। कार्यसूची क्रम सङ्ख्या 5 र 6 मा रहेको न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पारित गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा न्यायिक समिति र लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पारित भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 7 मा रहेको विविधमा छलफल गर्ने अन्य विषय नभएको र कार्यसूचीको क्रम सङ्ख्या 1, 2, 3, 4, 5 र 6 अन्तर्गत सभामा प्रस्तुत भएका प्रस्तावहरू सभाबाट पारित भइसकेको हुँदा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाको 15औं नगर अधिवेशन यहाँहरूको साथ सहयोग र सल्लाह सुझावले अन्त्य भएको घोषणा गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।